नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म कविता घिमिरे। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। खेलकुदमा उल्लेखनीय प्रगति भएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी, सबै विधामा उत्कृष्ट प्रगति गर्दै जान खेलाडीलाई आग्रह। अर्थमन्त्री पौडेलद्वारा आन्तरिक राजस्व विभागको अवलोकन, कर प्रशासनमा उल्लेखनीय सुधार हुने गरी काम गर्न निर्देशन। डाक्टर केडी जोशी जलन उपचार केन्द्र वीर अस्पतालमा शुभारम्भ, जलन उपचारका लागि सरकारले 1 लाख आर्थिक सहायता दिने घोषणा। इजरायलद्वारा गाजापट्टीको एक विद्यालयमा गरिएको आक्रमणको संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसद्वारा निन्दा, गाजामा नागरिकको लागि प्रभावकारी सुरक्षाको अभाव भएको विचार व्यक्त। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलाको खेल तालिका सार्वजनिक, खेल नेपाल, अमेरिका र स्कटल्यान्ड बीच हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले पछिल्लो समय खेलकुदमा उल्लेख्य प्रगति गरेको बताउनु भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा पारा ओलम्पिक काँस्य पदक विजेता खेलाडी परेलसा गोवर्धनलाई सम्मान गर्दै उहाँले यस्तो बताउनु भएको हो।
टिमले।
उहाँले खेल क्षेत्रका सबै विधाहरूमा अझै प्रगति गर्दै जान खेलाडीहरूलाई आग्रह गर्नुभयो। उहाँले cricket, football, volleyball, badminton, table tennis लगायतका खेलहरूमा नेपालले पछिल्लो समय उल्लेख्य प्रगति गरिरहेको बताउनुभयो।
अब हामी
उहाँले नेपालको अहिलेको खेल अन्तर्राष्ट्रिय स्तरको रहेको भन्दै अझै खेलहरूमा खेल विज्ञता प्रविधिको विकास आवश्यक रहेको बताउनुभयो।
काँस्यका ठाउँमा रजत र स्वर्ण पदकतर्फ हामी अगाडि बढ्नेछौँ भन्ने मैले विश्वास लिएको छु। खेल क्षेत्रका सबै विधाहरूमा हामी यसै गरी उन्नति प्रगति गर्दै जानेछौँ आगामी दिनमा। र बितेका केही वर्षहरूमा हामीले वास्तवमा उल्लेख्य प्रगति गरेका छौँ, चाहे क्रिकेटको सन्दर्भमा होस्, चाहे फुटबलकै सन्दर्भमा होस्, चाहे भलिबलकै सन्दर्भमा होस्, चाहे टेबल टेनिसको सन्दर्भमा होस्, चाहे ब्याडमिन्टनको सम्बन्धमा होस्, थुप्रै प्रगति हामीले गरेका छौँ।
सो अवसरमा प्रधानमन्त्री ओलीले ओलम्पिक पदक विजेता गोवर्धनलाई 65 लाख रुपियाँ नगदसहित सम्मान गर्नुभयो। सरकारले डिजिटल माध्यमबाट गोवर्धनको खातामा उक्त रकम जम्मा गरेको हो। प्रशिक्षक कविराज नेगीलाई 5,85,000 पुरस्कार, व्यवस्थापकलाई 2,92,000 पुरस्कार रकम दिइएको छ। संवैधानिक परिषदको बैठक आज साँझ बस्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले साँझ 5 बजे बस्ने गरी बैठक बोलाउनु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आजको बैठकले प्रधान न्यायाधीश तथा रिक्त संवैधानिक निकायमा पदाधिकारी नियुक्त सिफारिस गर्ने तयारी रहेको बताइएको छ। नियुक्ति लगायतको विषयमा प्रधानमन्त्री ओलीले हिजो काङ्ग्रेस सभापति देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्नुभएको थियो। संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका विपक्षी दलका नेताहरू र प्रतिनिधि सभाका उपसभामुख सदस्य रहने व्यवस्था रहेको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कर प्रशासनमा उल्लेखनीय सुधार हुने गरी काम गर्न निर्देशन दिनुभएको छ। लाजिमपाट स्थित आन्तरिक राजस्व विभागको स्थलगत अनुगमनका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले कोही पनि सरुवा, बढुवा वा अरू कुनै प्रयोजनका निम्ति मन्त्रीलाई भेट्न नआउन पनि आग्रह गर्नुभयो। उहाँले आफ्नो रुचि र चासो कर प्रशासनमा उल्लेखनीय सुधार र लक्ष्य पूरा गर्नेमा केन्द्रित रहेको बताउनुभयो। उहाँले सरकारले लिएको राजस्व उठाउनका लागि आवश्यक सहयोग के चाहिन्छ सरकारसँग माग गर्न पनि आग्रह गर्नुभयो। उहाँले आन्तरिक राजस्व रणनीति कार्यान्वयनका लागि जोड दिनुभयो।
कोही साथीहरू सरुवाका निम्ति, बढुवाका निम्ति, अरू कुनै प्रयोजनका निम्ति मन्त्री कहाँ आउनु पर्दैन। यहाँले आफ्नो कार्यालय प्रमुखसँग कुरा गर्दा हुन्छ, डिजी साहबसँग कुरा गर्दा हुन्छ, सचिवजीहरूसँग कुरा गर्दा हुन्छ, मन्त्री कहाँ आउनु पर्दैन। मन्त्रीको एउटा मात्रै रुचि छ, एउटा मात्रै चासो छ कि हाम्रो चाहिँ कर प्रशासनमा उल्लेखनीय सुधार होस् र लक्ष्य पुरा होस्। त्यसका निम्ति यहाँलाई के सहयोग चाहिन्छ त्यो सबै सहयोग यहाँले प्राप्त गर्नुहुन्छ। कस्तो संरक्षण चाहिन्छ त्यो सबै संरक्षण यहाँले प्राप्त गर्न सक्नुहुन्छ। त्यस हिसाबले अगाडि बढ्नका लागि म यहाँलाई आग्रह गर्न चाहन्छु। हामीले चाहिँ भर्खरै यो आन्तरिक राजस्व परिचालन रणनीति तर्जुमा गरेका छौँ। यो रणनीति कार्यान्वयनको मुख्य जिम्मेवार पनि तपाईँहरू नै हो।
उहाँले आन्तरिक स्रोत परिचालनलाई प्रभावकारी बनाउन, कर प्रणालीलाई आधुनिकीकरण गर्ने, प्रविधि मैत्री जनशक्ति विकास गर्ने काममा लाग्नुपर्ने बताउनुभयो। उहाँले लक्षित राजस्व लक्ष्य सम्पूर्ण रूपमा पूरा गर्न पनि निर्देशन दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले जलन रोगको उपचारका लागि पनि 1 लाख आर्थिक सहयोग उपलब्ध गराउने घोषणा गर्नुभएको छ। आज काठमाडौँको वीर अस्पतालमा डाक्टर केडी जोशी जलन उपचार केन्द्रको शुभारम्भ गर्दै उहाँले जलन उपचारका लागि पनि तत्काल 1 लाख आर्थिक सहयोग सरकारले उपलब्ध गराउने व्यवस्था गर्ने बताउनु भएको हो। सरकारले क्यान्सर, किडनी लगायतका प्राणघातक रोगका बिरामीलाई उपचारका लागि 1 लाख आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ। अब जलनका बिरामीका लागि पनि त्यो व्यवस्था तत्काल गर्ने मन्त्री पौडेलको प्रतिबद्धता थियो। उहाँले उपचारका अभावमा जलन रोगीहरूको ज्यान जाने गरेकाले सरकारले त्यस्ता रोगीहरूको उपचारका लागि सो केन्द्र स्थापना गरेको स्पष्ट पार्नुभयो। मन्त्री पौडेलले जलन रोगीको उपचारमा पनि आर्थिक सहायता दिनका लागि अर्थ मन्त्रालयलाई पत्राचार गरिसकिएको पनि जानकारी दिनुभयो।
व्यवस्था हुनुपर्छ भनेर हामीले भनेका छौँ। तपाईको चाहिँ स्वास्थ्य कर कोषको सबै पैसा बिमामा जाने व्यवस्था गरिनुपर्छ। आज 12 अरब के अरे उठ्छ भने अब त्यसको 24 अरब उठ्ने व्यवस्था गरिनुपर्छ। मैले त केसम्म भनेको छु भने आमा बा बिरामी हुनुहुन्छ, उहाँहरूले 5 लाखको बिमा पाउनुभयो भने 12 महिना उहाँहरूले भत्ता पाउनुहुन्छ। 12 महिना मध्ये एक महिनाको पैसा चाहिँ उहाँले बिमाको प्रिमियम तिर्न तयार हुनुहुन्छ। त्यति 5 लाखको उपचार पाइन्छ भने किन तयार नहुने? सबभन्दा बढी उपचार जसलाई चाहिन्छ त्यो समुदाय चाहिँ बिमाको प्रिमियम तिर्न पनि तयार हुनुहुन्छ। त्यसैले यो चाहिँ यसको स्रोत सुनिश्चित गर्नका निम्ति हामीले आधार खोजिरहेका छौँ। यो आधार विश्वसनीय भइसकेपछि सरकारले 5 लाख बिमा प्राप्त गर्ने गरी यो बिमाको व्यवस्थापन गर्नेछ।
त्यस अवसरमा वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले भूकम्पपछि सो सेवा बन्द भए पनि नेपाल सरकारले प्राथमिकता दिएपछि सो सेवा पुनः सञ्चालनमा ल्याउन सम्भव भएको बताउनु भएको थियो। उहाँले बिमारीहरूको चापलाई ध्यानमा राखेर वीर अस्पतालमा 4वटा फार्मेसीको व्यवस्था गरिएको पनि मन्त्री पौडेललाई जानकारी गराउनु भएको थियो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलकुद मन्त्रालयको बजेट आगामी आर्थिक वर्षमा बढाइदिन आग्रह गर्नुभएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा पारा ओलम्पिक काँस्य पदक विजेता खेलाडी पलेसा गोवर्धनलाई सम्मान प्रदान गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 21वटा मन्त्रालयमा सबैभन्दा कम बजेट खेलकुद मन्त्रालयलाई छुट्याएको भन्दै आगामी आर्थिक वर्षमा थोरैमा 1% बजेट छुट्याइदिन आग्रह गर्नुभयो। उहाँले प्यारा ओलम्पिकमा काँस्य पदक प्राप्त गरेको भए पनि जोगाइरहने चुनौती नेपालसँग भएको बताउनुभयो।
पुरस्कार रकम प्रदान गरी
काँस्य पदक प्राप्त गर्यो। अहिले हामीसँग ठुलो चुनौतीको रूपमा छ। यो पारा ओलम्पिकमा यो काँस्य पदक प्राप्त गर्न सफल त भयौँ, तर कहिलेसम्म हामी यो कायम राख्न सक्छौँ कि सक्दैनौँ? नेपाल सरकारले खेलकुदमा एकदम सबभन्दा कम बजेट 20वटा मन्त्रालयमा 21वटा मन्त्रालय मध्ये सबभन्दा कम 20औं कि 21औं मन्त्रालयमा पर्छ। त्यसकारणले सामान्य प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, आगामी वर्षको बजेटमा कम्तीमा 1%, अहिले त 1.2% छ भने कम्तीमा 1% सुरुवात गरिदिन मैले आग्रह गर्न चाहन्छु। र दोस्रो आग्रह गर्न म के चाहन्छु, पलेसा गोवर्धनज्यू 20 सेप्टेम्बरमा चाइना संघाई पढ्न गइराखेको छ। 2026मा हाम्रो एसियन गेम छ, हुँदैछ 2026मा। अहिले 24 चलिराखेको छ, 2 वर्ष बाँकी छ, हुन्छ कि हुँदैन।
सम्मान ग्रहण गर्दै खेलाडी गोवर्धनले सम्मानित हुन पाउँदा धेरै खुसी लागेको भन्दै सबैको साथ र सहयोगले मेडल प्राप्त गर्न सफल भएको बताउनुभयो। बाँकी समाचार। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले कृषि ऐन छिटो ल्याउन प्रयत्नरत रहेको बताउनु भएको छ। आज काठमाडौँमा फ्लोरिकल्चर एसोसिएसन नेपालको 32औं वार्षिक साधारण सभा तथा कार्यसमितिको निर्वाचनको अवसरमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कृषि ऐन नै लामो समयदेखि ल्याउन नसकेको भन्दै अब छिट्टै कृषि ऐन ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले मन्त्रालयले कृषिसँग आबद्ध रहेका कुनै पनि ऐनहरू तर्जुमा गर्नका लागि सुरुवात गरिसकेको बताउनुभयो। कृषि मन्त्रालय अन्तर्गतका बिउ बिजन मलका वा आवश्यक पर्ने कुनै पनि ऐन नियमहरू अहिले तर्जुमा भइरहेको बताउनुभयो। उहाँले बिउ बिजन नियमावली चाँडोभन्दा चाँडो पास गराउने प्रतिबद्धता जनाउनुभयो।
ल्याउन सकेका छैनौँ, कृषि ऐन ल्याउँदैछौँ। त्यसै गरी कृषि मन्त्रालय अन्तर्गतका चाहे त्यो बिउ बिजनको भन्नुहोस्, चाहे मलका भन्नुहोस्, अथवा आवश्यक पर्ने कुनै पनि ऐन नियमहरू अहिले तर्जुमा भइरहेका छन्, छलफल अगाडि बढिरहेको छ। त्यसैले म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यो बिउ बिजन नियमावली चाँडोभन्दा चाँडो पास गराएर यहाँहरूका बीचमा ल्याउने काममा पनि म आफू क्रियाशील रहने कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। एकातिर भने।
मन्त्री अधिकारीले किसानलाई परेका समस्या समाधान गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले व्यावसायिक हितका लागि सरकारले आवश्यक काम गरिरहेको पनि उल्लेख गर्नुभयो। पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउन सम्भव नहुने बताउनु भएको छ। पूर्व सभामुख सापकोटाले राजनीतिक उद्देश्यबाट प्रेरित भएर उपसभामुख राणालाई हटाउन खोजिएको बताउनुभयो। उहाँले सत्तारूढ दलहरूले राजनीतिका कारण उपसभामुखलाई हटाउने कुरा उठाएको भन्दै उपसभामुखलाई हटाउन सम्भव नभएको बताउनुभयो। उहाँले सरकार संवैधानिक परिषदमा अल्पमतमा परेका कारण उपसभामुखलाई हटाउने कुरा उठाइएको बताउनुभयो। उहाँले संवैधानिक परिषदमा गरिने निर्णयलाई सहज बनाउनका लागि सो एजेन्डा उठाइएको बताउनुभयो। पूर्व सभामुख सापकोटाले सभामुख र उपसभामुखले संसदको गरिमा र ओज राख्नुपर्ने बताउनुभयो। उहाँले सभामुख र उपसभामुखले संसदको गरिमामा आँच आउने काम गर्न नहुने बताउनुभयो। नर्वेका सांसदहरूको एक प्रतिनिधि टोली नेपाल भ्रमणमा आएको छ। उनीहरूले हिजो प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सदस्यहरूसँग छलफल गरेका छन्। सिंहदरबार स्थित समितिको कार्यकक्षमा भएको छलफलमा दुवै देशका सांसदहरूले नेपाल र नर्वे बीचको मैत्रीपूर्ण र समधुर सम्बन्ध तथा सहकार्यबारे चर्चा गरेका थिए। अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति राजकिशोर यादवले नर्वे र नेपालको संसदीय समितिबीच पहिलो पटक बैठक भएको बताउनुभयो। उहाँले संसदीय कूटनीतिका रूपमा भ्रमण र भेटघाट भएको जानकारी दिनुभयो। बैठकमा संसदीय प्रशासन प्रणालीको सञ्चालन, लोकतान्त्रिक प्रक्रिया तथा साझा विश्वव्यापी एजेन्डाका लागि सहकार्य गर्ने बारे कुराकानी भएको थियो। लोकतन्त्र, मानवाधिकार र सामाजिक न्यायका साझा मूल्य मान्यतामा मिलेर काम गर्ने प्रतिबद्धता दुवै देशका सांसदहरूले जनाएका छन्। जलवायु परिवर्तनका प्रभावहरूको न्यूनीकरण र दिगो विकास लक्ष्य हासिल गर्न अन्तर्राष्ट्रिय मञ्चहरूमा सहकार्य गर्ने विषयमा पनि छलफल भएको छ। छलफलमा नर्वेका सांसदहरूले शान्ति स्थापनामा नेपालको योगदानको प्रशंसा गरेका थिए। उनीहरूले नेपालको ऊर्जा क्षेत्रमा सहयोग गर्न नर्वे इच्छुक रहेको पनि बताएका छन्। आगामी दिनमा दुई संसदबीच संसदीय अभ्यासका सिकाइ र अनुभव साटासाट गर्ने बारे दुवै देशका सांसदहरू सकारात्मक रहेका छन्। नर्वेका पूर्व विदेश मन्त्री र रक्षा मन्त्री समेत रहेकी सांसद इने म्यारी एरिक्सन सोरेइटको नेतृत्वमा 14 सदस्यीय टोली नेपाल भ्रमणमा आएको हो। एन्जेरेटिभ पार्टीकी सांसद इने म्यारीले सन् 2013 देखि 2017सम्म रक्षा र सन् 2017 देखि 21सम्म विदेश मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको थियो। कोशी प्रदेशका नवनियुक्त कांग्रेसका 4 मन्त्रीले शपथ लिएका छन्। प्रदेश प्रमुख परशुराम खापुङले उनीहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। योसँगै हिक्मत कुमार कार्की नेतृत्वको मन्त्री परिषदले पूर्णता पाएको छ। कांग्रेसले खोटाङका भूपेन्द्र राईको नेतृत्वमा एक राज्य मन्त्री र 3 जना मन्त्री पठाएको छ। राई भौतिक पूर्वाधार मन्त्री बन्नु भएको छ। नयाँ मन्त्रीमा सुनसरीका सदानन्द मण्डल पर्यटन, वन तथा वातावरण मन्त्री र ताप्लेजुङका खगेन सिंह हाङ्गाम उद्योग, कृषि तथा सहकारी मन्त्री नियुक्त हुनुभएको छ भने भौतिक पूर्वाधार राज्य मन्त्रीमा झापाका भूमिप्रसाद राजवंशीले नियुक्ति लिनुभएको छ। आन्तरिक विवादका कारण कांग्रेसले मन्त्री छान्न नसक्दा यहाँ लामो समयदेखि मन्त्री परिषद विस्तार हुन सकेको थिएन। यो सँगै कोशीमा 2 राज्य मन्त्रीसहित एमाले कांग्रेस गठबन्धनको 10 सदस्यीय मन्त्री परिषद बनेको छ। दाङमा स्क्रब टाइफसका बिरामी भेटिन थालेका छन्। घोराईस्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि आएका बिरामीमा स्क्रब टाइफससँग मिल्दो लक्षण देखिएपछि परीक्षण गर्दा पोजिटिभ देखिने गरेको र त्यो संख्या बढ्दै गएको अस्पताल प्रशासनले बताएको छ। 2081 सालको पछिल्लो 5 महिनामा 100 बढी त्यस्ता बिरामी फेला परेका छन्। गत वैशाखदेखि भदौ 27 गतेसम्म 1384 जना बिरामीहरूले आफ्नो स्वास्थ्य परीक्षण गरेकोमा 157 जनामा स्क्रब टाइफसको संक्रमण भेटिएको प्रतिष्ठानका सूचना अधिकारी निशान दाजु भट्टराईले जानकारी दिनुभएको छ। स्क्रब टाइफसका बिरामीमा ज्वरो आउने, पसिना आउने लगायतका लक्षण देखिने र बेलैमा उपचार गरे निको हुने गर्छ, तर उपचारमा ढिलाइ गरे ज्यानै जाने खतरा हुने चिकित्सकहरू बताउँछन्। प्रतिष्ठानमा 2080 साउनदेखि 81 असार मसान्तसम्ममा 3942 जना बिरामीले परीक्षण गराएकोमा 736 जनामा पोजिटिभ देखिएको अस्पताल प्रशासनले जानकारी दिएको छ। बालिका बलात्कारको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका प्रहरी निरीक्षक इन्सपेक्टर विदुर सियाकोटी धरोटीमा छुटेका छन्। उच्च अदालत पाटनका न्यायाधीशद्वय टेकप्रसाद गुरुङ र हेमन्त रावलको इजलासले इन्सपेक्टर शिवाकोटीलाई 3 लाख धरोटीमा छाड्न हिजो आदेश दिनुभएको उच्च अदालतका सूचना अधिकारी अर्जुन प्रसाद आचार्यले बताउनुभयो। उनी हिजै नै धरौटी बोजाएर रिहा भएका छन्। यसअघि शिवाकोटीलाई 19 असारमा जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिरराज ढकालको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। शिवाकोटीले आफ्नो घरमा घरेलु श्रमिकका रूपमा राखिएकी 12 वर्षकी बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा गत 23 जेठमा पक्राउ परेका थिए। बागलुङमा भएको गाडी दुर्घटनामा रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिका उपाध्यक्ष भूपेन्द्र बुढासहित 3 जनाको मृत्यु भएको छ। रा 1 झ 200 नम्बरको सरकारी गाडी आज बिहान 8:45 बजेतिर बागलुङको गलकोट नगरपालिका वडा नम्बर 2 भुङखानीमा दुर्घटना भएको थियो। उक्त गाडीमा पुथा उत्तर गंगा गाउँपालिका उपाध्यक्ष भूपेन्द्र बुढा र केही कर्मचारीहरू सवार थिए। बागलुङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद सुवेदीले दुर्घटनामा पुथा उत्तर गंगा गाउँपालिका उपाध्यक्ष भूपेन्द्र बुढाको मृत्यु भएको बताउनुभयो। रुकुम पूर्वका प्रमुख जिल्ला अधिकारी प्रज्ञ माधव शर्माका अनुसार गाउँपालिका उपाध्यक्ष भूपेन्द्र बुढा 1-1.5 हप्ता अघि काठमाडौँ आउनु भएको र काठमाडौँबाट फर्किने क्रममा उहाँ सहर गाडी बागलुङमा दुर्घटनामा भएको परेको जानकारी दिनुभयो। दुर्घटनाको जानकारी पाए लगत्तै नरेठाटी चौकीबाट प्रहरी टोलीसँगै नेपाली सेना र सशस्त्र प्रहरीको टोली उद्धार कार्यमा जुटेका थिए। नगर अस्पताल कञ्चनपुरको लापरवाहीबाट मृत्यु भएका युवकको परिवारले अहिलेसम्म क्षतिपूर्ति नपाएको पीडित पक्षले जनाएका छन्। जिल्लाको सप्तकोशी नगरपालिका 9 बस्ने रामदेव खङ्गको 19 वर्षीय छोरा ओमप्रकाश खङ्गको उपचारका क्रममा उक्त अस्पतालमा 2080 साउन 14 गते मृत्यु भएको थियो। युवकको मृत्युका कारण अस्पतालको लापरवाही भएको बताउँदै स्थानीयहरू आक्रोशित हुँदै आन्दोलनमा समेत उत्रिएका छन्। आन्दोलनलाई नियन्त्रणमा लिन प्रहरीले कैयौं राउन्ड हवाई फायर गरेको छ। मृत्युपछि विकसित परिस्थितिलाई सामसुम पार्न नगरपालिका र आन्दोलनरत पक्षबीच 2080 साउन 15 गते इलाका प्रहरी कार्यालय कञ्चनपुरमा 4 बुँदे सहमति भएको थियो। उक्त 4 बुँदे सहमति पत्रमा छानबिन समिति बनाइने र दोषीमाथि कानुनी कारबाही गरिने उल्लेख गरिएको थियो। मृतक परिवारलाई नगरपालिकाले राहत स्वरूप 5 लाख रुपैयाँ खातामा हालिदिने सहमति भएको थियो। तर जटिल परिस्थितिलाई मत्थर बनाउने रणनीतिका साथ गरिएको सहमतिबाट पीडित परिवार अहिलेसम्म क्षतिपूर्ति पाउन नपाएको गुनासो गरेका छन्। आज दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतयादेखि पूर्णतया बदलिरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सुदूरपश्चिम प्रदेशका थोरै तथा बाँकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको समेत विभागले जनाएको छ। सुदूरपश्चिम प्रदेशको थोरै तथा कोशी, बागमती र लुम्बिनी प्रदेशका एक दुई स्थानमा हावाहुरीसहित भारी वर्षाको सम्भावना रहेको विभागले अनुमान गरेको छ। आज राति सुदूरपश्चिम प्रदेशमा साधारणतयादेखि पूर्णतया बदली र बाँकी प्रदेशहरूमा आंशिकदेखि साधारणतया बदली रहनेछ। सुदूरपश्चिम प्रदेशका धेरै तथा बाँकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशको तथा लुम्बिनी प्रदेशका एक दुई स्थानमा हावाहुरीसहित भारी वर्षाको पनि सम्भावना रहेको विभागले जनाएको छ। अब अर्थ समाचार। नेपाली बजारमा शुक्रबार सुनको मूल्यले नयाँ कीर्तिमान बनाएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिनको तुलनामा छापाल सुनको मूल्य तोलामा 3000 रुपैयाँ वृद्धि भएर 1,56,300 रुपैयाँ पुगेको हो, जुन मूल्य हालसम्मको उच्च भएको महासंघले जनाएको छ। महासंघका अनुसार बिहिबार सुनको मूल्य तोलामा 1,53,300 रुपैयाँ कायम भएको थियो। पछिल्लो समय सुनको मूल्य निरन्तर उकालो लाग्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमै मूल्य वृद्धिका साथै आन्तरिक बजारमा सुनको भन्सार बढाइएका कारण मूल्यमा प्रभाव देखिएको बताइएको छ। यसैबीच शुक्रबार चाँदीको मूल्य पनि 1860 रुपैयाँ कायम भएको छ। अघिल्लो दिन चाँदीको मूल्य तोलामा 1795 रुपैयाँ कायम भएको थियो। यस हिसाबले चाँदीको मूल्य प्रति तोला 55 रुपैयाँ बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजापट्टीको एक विद्यालयमा इजरायली हवाई हमलामा संयुक्त राष्ट्रसङ्घका 6 जना कर्मचारी सहित 18 जनाको मृत्युको निन्दा गर्नुभएको छ। सेप्टेम्बर 11मा नुसेइराटमा आश्रयस्थलको रूपमा सेवा गर्ने विद्यालयमा भएको इजरायली हवाई आक्रमणमा बालबालिका, महिला संघका 6 जना कर्मचारी सहित कम्तीमा 18 जनाको मृत्यु भएको थियो। गाजामा नागरिकहरूका लागि प्रभावकारी सुरक्षाको निरन्तर अभाव रहेको बताउनुभयो। नागरिक र उनीहरूले भर परेको पूर्वाधारको संरक्षण गरिनुपर्ने र नागरिकको आवश्यक आवश्यकताहरू पूरा गर्नुपर्ने बताउनुभयो।
The Israeli Defense Forces have stated that they had targeted a command and control center in the compound. This incident must be independently and thoroughly investigated to ensure accountability. The continued lack of effective protection for civilians in Gaza is unconscionable. Civilians and the infrastructure they rely on must be protected and meet the essential needs of the civilian population.
उहाँले द्वन्द्वका सबै पक्षहरूको सधैँ अन्तर्राष्ट्रिय मानवीय कानुनको पालना गर्ने दायित्व हुने बताउनुभयो। अब खेल समाचार। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालले अमेरिकामा खेल्ने त्रिदेशीय एक दिवसीय श्रृङ्खलाको खेल तालिका सार्वजनिक भएको छ। नेपाल, अमेरिका, स्कटल्यान्डको सहभागिता रहने प्रतियोगिता कार्तिक 9 गतेदेखि 19 गतेसम्म हुनेछ। श्रृङ्खलामा नेपालको पहिलो खेल कार्तिक 11 गते अमेरिकासँग तथा दोस्रो खेल कार्तिक 13 गते स्कटल्यान्डसँग हुनेछ। नेपालले तेस्रो खेलमा कार्तिक 17 गते अमेरिकासँग र चौथो तथा अन्तिम खेलमा कार्तिक 19 गते स्कटल्यान्डसँग खेल्नेछ। श्रृङ्खलाको सबै खेल अमेरिकाको टेक्सासमा रहेको ह्युस्टन प्रेरी युबमा हुनेछ। सबै खेल नेपाली समयअनुसार राति 10:15 बजे सुरु हुनेछ। लिग 2 को एक दिवसीय श्रृङ्खलापछि तिनै टोलीबीच T20 श्रृङ्खला पनि हुनेछ। क्यानाडा र ओमानसँगको त्रिदेशीय एक दिवसीय श्रृङ्खलाका लागि अहिले नेपाली राष्ट्रिय क्रिकेट टोली क्यानाडामा छ। यो श्रृङ्खला भदौ 31 देखि असोज 10 गतेसम्म हुनेछ।
खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। खेलकुदमा उल्लेखनीय प्रगति भएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी, सबै विधामा उत्कृष्ट प्रगति गर्दै जान खेलाडीलाई आग्रह। अर्थमन्त्री पौडेलद्वारा आन्तरिक राजस्व विभागको अवलोकन, कर प्रशासनमा उल्लेखनीय सुधार हुने गरी काम गर्न निर्देशन। डाक्टर केडी जोशी जलन उपचार केन्द्र वीर अस्पतालमा शुभारम्भ, जलन उपचारका लागि सरकारले 1 लाख आर्थिक सहायता दिने घोषणा। इजरायलीद्वारा गाजापट्टीको एक विद्यालयमा गरिएको आक्रमणको संयुक्त राष्ट्र संघका महासचिव गुटेरेसद्वारा निन्दा, गाजामा नागरिकको लागि प्रभावकारी सुरक्षाको अभाव भएको विचार व्यक्त। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलाको खेल तालिका सार्वजनिक। खेल नेपाल, अमेरिका र स्कटल्यान्ड बीच हुने। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।